सिकलसेल भएको बिरामीहरूलाई सजिलै निमोनिया हुन सक्छ, सिकलसेल भएको बिरामीलाई सजिलै अरू अरू समस्या हुन सक्छ भनेर म भन्दैछु नि। निमोनिया भयो भन्दैमा थारू समुदायको भने ए तँलाई त सिकलसेल छ त्यही भएर निमोनिया भयो भन्न मिल्दैन। अथवा मेरो मानौ किडनी या कलेजोको समस्या देखा पर्यो, थारू समुदाय हो भने चाहिँ ए सिकल सेलले गर्दा भयो होला त्यो भन्न मिलेन। किनभने चाहिँ उस्तै उस्तै समस्याहरू धेरै हुन्छन्। यो त हामीले रगत जाँच गरेर, रगत पनि त्यो जहाँ पाए त्यो जसरी पाए होइन, यो मेसिनले दिने एउटा रिजल्ट हो। मेसिनले दिइसकेपछि त्यसपछि उसलाई हुने सम्भावना धेरै हुन्छ, त्यसबाट कसरी बच्ने भनेर हामीले यत्रो दुःख गरेर आयो, नत्र भने त नगरे पनि त हुन्थ्यो नि। हामी त पछि आउने समस्याबाट बच्नको लागि यत्रो तयारी गरेको, पछि जन्मने सन्ततिलाई यो समस्याबाट बचाउनुको लागि हामीले यो दुःख गरिरहेको, नत्र यो गाउँ गाउँमा आएर टेस्टहरू गर्न त जरुरी थिएन नि त। जस्तै अब के केसँग चाहिँ कन्फ्युज हुन्छ भन्ने कुरा मेन हो। जस्तै भाइरल हेपाटाइटिस, हेपाटाइटिस भनेको के हो भनेपछि हाम्रो जो कलेजो हुन्छ, कलेजोलाई हामी लिभर भन्छौँ, लिभरको इन्फ्लामेसन हुनलाई हामी हेपाटाइटिस भन्छौँ। लिभरको त्यहीँनिर पित्त थैली हुन्छ। यसरी हामीले चाहिँ खसी अथवा कुखुराहरू काट्ने बेला हामी पित्त भन्छौँ नि, तितो हुन्छ नि, चिप्केको हुन्छ नि त, त्यही सँगसँगै कलेजो जोडिएको हुन्छ नि त। मैले भन्न खोजेको के हो भनेपछि नर्मली हाम्रो भाइरल कहिलेकाहीँ भाइरल ज्वरो भन्छौँ नि, भाइरल ज्वरो जस्तै भाइरसले गर्दा हाम्रो त्यो लिभर सुन्निन्छ क्या। त्यो सुन्निएको र हाम्रो कहिलेकाहीँ के हुन्छ भनेपछि आरबिसी छिटो छिटो मर्ने बेला मैले एउटा कर्ण निस्किन्छ, त्यो कर्णले चाहिँ पित्त थैलीमा पत्थरी बनाउँछ भनेको थिएँ। पित्त थैलीमा पत्थरी भएर पनि कहिलेकाहीँ सुजन हुनसक्छ, जसरी जन्डिस देखिन्छ भने त्यस्तै सुजन हुन्छ, त्यसबाट चाहिँ उस्तै उस्तै लाग्छ। हामीले चाहिँ ख्याल गर्नुपर्छ। त्यो भनेको हाम्रो डक्टर लेभलमा जान्ने कुरा हो, हामी डक्टर लेभल अथवा चाहिँ हाम्रो स्वास्थ्यकर्मी लेभलमा जान्ने भने पुग्छ। तर तपाईँहरूले पनि जे होस् उस्तै उस्तै अरू पनि समस्या हुन्छ भनेर त थाहा पाउनु पऱ्यो नि त। त्यो हो। जस्तै मलेरिया, मैले भने नि अघि, जस्तै जसलाई सिकलसेल छ उसलाई मलेरिया हुने सम्भावना एकदम कम हो। तर सिकलसेल भएको बिरामी र मलेरिया भएको बिरामीको उस्तै उस्तै हुन्छ। कसैलाई जस्तै मैले धेरै मलेरिया भएको बिरामीहरू पहिला हेरेको थिएँ, म त 2063-64देखि चाहिँ यो क्षेत्रमा काम गर्दैछु। काम गर्ने पहिला चाहिँ मलेरियाको बिरामी खुब देख्न पाइन्थ्यो, आजभोलि त हेर्नु फ्याट्ट फुट्ट पनि बल्ल बल्ल खोजी खोजी पाइन्छ। अहिले चाहिँ मलेरियाका बिरामीहरू छैनन्, किनभने चाहिँ अहिले के आइहाल्यो, झुल आइहाल्यो अथवा चाहिँ हाम्रो मस्किटो के के त्यो लिक्विडहरू के के पो धेरै आएको हुनाले अहिले मलेरिया एकदम कम भइसकेको छ हेर्नु। तर पहिला धेरै थियो। जो मलेरिया भइसकेपछि जो आउने पीडा छ नि, जो लक्षणहरू छ नि, त्यो ठ्याक्क सिकलसेल बिरामीलाई यत्तिकै पनि अब जो हातखुट्टाको दुखाइहरू हुन्छ उस्तै उस्तै लाग्दछ। त्यही भएर कहिलेकाहीँ कन्फ्युज पार्छ भन्ने हो। र अर्को कुरा टाइफाइड। टाइफाइडमा के हुन्छ भनेपछि टाइफाइड भनेको त एउटा कीटाणुले गर्दा हुने रोग हो नि त। त्यो टाइफाइड भइसकेपछि हामीलाई चाहिँ अब एकदम कमजोर महसुस हुन्छ। जस्तै टाइफाइड आउने बित्तिकै ज्वरो आउँछ। ज्वरो त अघि मैले के भनेको थिएँ, सिकलसेल छ भनेपछि सजिलै इन्फेक्सन हुन्छ, इन्फेक्सन हुने बित्तिकै ज्वरो त आइ नै हाल्यो। त्यसरी टाइफाइड छ भने ठ्याक्क तपाईँको के हुन्छ भनेपछि एकदम हातखुट्टाहरू दुख्ने हुन्छ। ए मेरो त यस्तो हातखुट्टा दुख्यो भनेर आउँछन्, अथवा जिउ दुखिरहेछ, पुरै शरीर दुखिरहेछ भनेर आउनुहुन्छ, एकदम कमजोर जस्तो लागिरहेछ, अथवा म एकैछिन हिँड्ने बेला थकाइ लागिरहेछ भन्छ टाइफाइडमा। तर त्यो सिकल सेलमा पनि त हुन्छ। हामीले चाहिँ तुलना छुट्याउन चाहिँ जरुरी हुन्छ। जस्तै कालाजार अनि रगतमा गम्भीर सङ्क्रमणहरू, अब ब्लडमा इन्फेक्सन देखियो भन्दैमा ए सिकल सेलको बिरामीलाई इन्फेक्सन हुन्छ, सिकल सेलले गर्दा भयो होला, थारू समुदायको भन्यो भन्न मिलेन, किनकि पहाडी समुदायमा पनि त इन्फेक्सन देखिन्छ। इन्फेक्सन त तपाईँको थारूमा सिकलसेल छैन भने पनि देखिन्छ। इन्फेक्सन भयो भन्दैमा ए यसमा त इन्फेक्सन देखियो सिकलसेल होला भनेर भन्न मिल्दैन, हाम्रो डक्टर लेभलमा पनि मिल्दैन अथवा गाउँघर लेभलमा पनि भन्न मिलेन। त्यस्तै गरी मैले निमोनिया, छातीको सङ्क्रमण अघि मैले भनिसकेँ। त्यस्तै मुटु सम्बन्धीको रोगहरू, जस्तै हाम्रो मुटु सम्बन्धीको रोगहरू पनि मैले भन्न खोजेको, जस्तै पित्तथैलीमा पत्थरी छ भने अरू केही पनि हुँदैन, ग्यास्ट्रिक नै बढ्ने हो। जस्तै ठ्याक्कै यहीँ दुखाइ हुन्छ, जलन हुन्छ, खुर्स्यानले पोल्या जस्तो हुन्छ भन्छन्, अथवा डकारहरू आउँछ भन्छन्, अथवा यसरी च्यात्ने बेला दुख्छ भनेपछि पित्तथैलीमा पत्थरी छ कि भनेर हामी शङ्का गर्छौँ। तर यहीँ दुखेको छ, आगो बल्या जस्तो गर्छ, खुर्स्यानले पोल्या जस्तो मात्र छ भन्छन्, त्यो भनेको हामी ग्यास्ट्रिक हो भन्छौँ। तर कहिलेकाहीँ सेम दुखाइ चाहिँ के को भइदिन्छ, मुटुको पनि भइदिन्छ। जस्तै हाम्रो हार्ट एट्याकहरू यताउता आउने बेला दुख्ने यही हो, तर फरक यति हो, यो दुखाइ चाहिँ के हुन्छ कि घाँटीतिर सर्छ कि यतातिर सर्छ। त्यो हाम्रो एउटा स्वास्थ्यकर्मी लेभलमा चाहिँ सिकल सेलले गर्दा भयो या मुटुको समस्याले गर्दा भयो त्यो जान्नु त जरुरी छ। त्यो भएको हुनाले ती कुराहरू पनि हामी कन्फ्युज हुनुहुन्न, किनकि त्यो झुकिन सक्छ, उस्तै उस्तै हो नि त। ती कुराहरूबाट चाहिँ हामी हुनुपर्छ। जस्तै अब मैले यो ए अघि आइसक्यो अरे। जस्तै अब सिकल रोगका बिरामीहरूको फरक फरक किसिमका रोगहरू लक्षण देखा पर्ने भएकोले चिकित्सकहरूलाई समय बिरामीको रोग पहिचान गर्न कठिनाइ पर्दछ। मैले यो कुरा भनिसकेँ। उस्तै उस्तै भएको हुनाले कहिलेकाहीँ त स्वास्थ्यकर्मी पनि कन्फ्युज हुन्छ, हामी डक्टरहरू पनि कन्फ्युज हुन्छ। कतिपय हेर्नु हामी झुक्किएर पहिला पहिला हामी प्र्याक्टिस थिएन, तर आजभोलि चाहिँ घरिघरि कोही व्यक्ति रगत चढाउन आइरहेको छ, त्यो थारू समुदायको हो भनेपछि पहिलो सोच हाम्रो कहाँ जान्छ, सिकलसेल हो कि भनेर हामी जाँच गराइहाल्छौँ। दोस्रो कुरा, हातखुट्टा एकदमै दुख्छ, जतिखेर मेरो त अलिकति काम गर्यो कि हातखुट्टा दुख्छ भन्यो, हामीले सिकलसेल जाँच गराउनुतिर दिमाग गइ नै हाल्छ, गराउँदैमा त फरक पर्दैन। तर यसरी गाउँघरमा अलरेडी जाँच गरेको छ भने त डक्टर पनि त कन्फ्युज हुन्न नि त, ए गाउँमा आएको थिएँ मैले त जाँच गराएको थिएँ त्यहाँ छैन भने सकिहाल्यो। मैले भने त्यो पूर्व तयारी पनि जस्तै डक्टरलाई पनि कन्फ्युज नहोस् कि ए यो हो कि भनेर फोकट्या। जस्तै तपाईँको सिकलसेल छ कि छैन भनेर जाँच गर्न दिन्छौँ, 2-3 दिन रिपोर्ट आउनै लाग्छ, त्यतिसम्म बिरामी दुःख पाइसकेको हुन्छ। तर गाउँघरमा हामीले अलरेडी जाँच गराएको छौँ, ए मलाई त छैन भन्ने कन्फिडेन्स भयो नि त, अथवा छ भनेपछि मलाई सिकलसेल छ भने बरु सिकल सेलको जाँच गर्ने अरू जाँचहरू गर्दा राम्रो। त्यो भएको हुनाले त्यो कन्फ्युज हुन्छ, त्यो कन्फ्युजमा किन बस्ने भन्ने कुरा चाहिँ हो। हाम्रो सिकिस्त बिरामी भएपछि मात्र अस्पताल जाने मानसिकताले गर्दा चिकित्सकहरू पनि सिकलसेल परीक्षण गर्नुभन्दा अन्य रोगको औषधि सिफारिस गर्न बाध्य हुन्छन्। मैले अघि भनिसकेँ, यदि हामी गाउँघरमा अलरेडी जाँच गरेका छौँ, हामीलाई थाहा छ भनेपछि डक्टरको टाइम पनि बर्बाद भएन, बिरामीको पैसा पनि बर्बाद भएन, समयको पनि बचत भयो, समयमै जे समस्या हो त्यसको उपचार पाइयो। त्यसको लागि पनि हामी चाहिँ यसरी गाउँघरमा आएर दुःख गरेको चाहिँ फलदायी नै हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले गाउँघरमा सम्झाउनु पर्यो, के को लागि कसरी। मैले धेरै कुराहरू त भनिसकेँ नि त, नबुझेका कुराहरू एकमुष्ट अहिले सोध्नु होला। त्यस्तै गरी जसका कारण कतिपय बिरामीहरूको सिकलसेल रोग पहिचान हुनुभन्दा अगाडि मृत्यु भइसकेको हुन्छ। मैले अघि पनि भनिसकेँ, सिकलसेल भएको बिरामीलाई सजिलै इन्फेक्सन हुन्छ, सिकलसेल भएको बिरामीलाई जलवियोजनको समस्या धेरै देखिन्छ, सिकल सेलको बिरामीलाई घरिघरि अब रगत चढाउनु पर्ने समस्याहरू पनि देखिन्छ, सिकल सेलकै बिरामीलाई धेरै समस्याहरू देखिन्छ नि त। त्यो भनेको हामीले चाहिँ जस्तै ए उसलाई त अब किडनीको समस्या देखिया छ भन्दैमा हामीले किडनीकै उपचारतिर मात्र गयौँ, सिकल सेललाई दिमागमा ल्याएन भने सिकल सेलको दिमागमा आउन्जेलसम्म बिरामी गइसकेको पनि हुनसक्छ। त्यो भएको हुनाले त्यस्तो नहोस् भन्नको लागि हो भने हामी चाहिँ जाँच गर्न जरुरी छ। मानव शरीरमा रहेको 3 अर्बभन्दा बढी डिएनए मध्ये एउटा डिएनए को संरचना परिवर्तन सिकलसेल देखा पर्दछ। तपाईँहरू यसरी बुझ्नुहोस् भनेपछि जस्तै हामी महिला र पुरुष विवाह गर्यौँ, बुढा र बुढी बिहे गरिसकेपछि पहिलो सम्पर्क जो बच्चाको जन्मिनको लागि हुन्छ, त्यतिखेर शुक्रकीट र डिम्बाशयबाट हाम्रो त्यो मिलन भइसकेपछि त्यो मिलन हाम्रो सरहरूलाई धेरै थाहा हुन्छ, यो क्रोमोजोमको कुराहरू आउँछ। त्यतिखेर चाहिँ जो हाम्रो रगत रातो रक्तकोष बन्ने हो, त्यो बन्ने जिन बन्ने प्रक्रियामा ठ्याक्क त्यो जो 23 जोडा बन्ने प्रक्रियामा एउटा चाहिँ जसरी घर बनाउने बेला खासै हामीले सजिलै गरी मिलायौँ भने गोलो आकारको घर बन्नुपर्ने, तर कुनै इँटा यताको उता उताको यता भइदियो भने के हुन्छ, परिवर्तन भइहाल्छ, आकार परिवर्तन। त्यो आकार परिवर्तन सिकल सेलको बिरामीमा के भइदियो, हँसिया आकारको परिवर्तन भइदिएको मात्रै हो। त्यो बनावटको पनि खालि यो जो डिएनए हुन्छ, जिन हुन्छ, त्यो जिनको तपाईँहरूले बुझ्ने यो लेभलमा जो इँटा बनाउने बेला यताको उता भएर भएको कुराहरू मात्रै हो, जिनलाई चाहिँ त्यो रूपमा लिनु। त्यसै सिकलसेल एनिमिया एक प्रकारको वंशानुगत रोग भएकोले यस रोगलाई वंशानुगत सल्लाहद्वारा केही व्यवस्थापन गर्न सकिन्छ। रोग लागेपछि उपचार हुँदैन, लक्षणअनुसार औषधि दिने मात्र हो। तर अहिले चाहिँ जमाना अलि अगाडि गइसक्यो। जस्तै म आफै चिकित्सक भएको हुनाले जस्तै हाम्रो के हुन्छ भनेपछि हामी चाहिँ तपाईँको गाउँघर लेभलमा सिकलसेल छ कि छैन भनेर जाँच गर्छौँ। जाँच गरिसकेपछि हाम्रो रिपोर्ट पठाउँछ, हप्ता दिनपछि जो रिपोर्ट आउँछ, यदि ट्रेट हो भने म उपचार अहिले भ्याइहाल्छु, मलाई एकछिनपछि सजिलो हुन्छ। यदि सिकलसेल ट्रेट हो, हामी त्यतिखेर भने ए तपाईँलाई सिकलसेल त छ तर सामान्य खालको छ भन्छौँ, किनकि ट्रेट भने त अरूलाई त के हो के हो। हामी सिकलसेल एउटा चाहिँ दुःख दिनेवाला हो, एउटा सामान्य हो भन्छौँ बुझाउने बेला। तपाईँहरू पनि स्वयंसेविकाहरू हो, भोलिको दिन बुझाउनु पर्छ, रिपोर्ट त आयो के हो के हो भन्ने हुन्छ नि त, अथवा भलुन्साहरू हो, यी हामीलाई खबर त गर्नुभयो तर यो यस्तो भन्छन् के हो के हो भनेर आउँछ। जस्तै कतिपय ठाउँमा त हामी जाँच गऱ्यौँ त्यतिखेर रुवादाई सुरु भइहाल्छ, त्यो नहोस् भनेर पनि हामी बसेको हो। त्यो भएको हुनाले मैले भन्न खोजेको यदि हामी जाँच गऱ्यौँ, जाँच गर्ने बित्तिकै सिकलसेल ट्रेट हो भन्ने थाहा भयो भने त्यो भनेको हामी सुधार गर्न सकिन्छ, केही गर्नु पर्दैन।
सिकलसेल ट्रेट छ भने चाहिँ खानपिनमा ध्यान दिने, अरूको भन्दा 2-4 गिलास एक्स्ट्रा पानी पिउने, कसरत हुने खालको कामहरू नगर्ने, ती कुराहरू पछि बिस्तारै आउला। मैले भन्न खोजेको पछि सजिलोको लागि मैले अहिले भन्न खोजेको। जस्तै उपचारै हुँदैन भन्ने हुँदैन, सपोर्टिभ मात्र हुन्छ भन्ने होइन। र जसलाई चाहिँ रोग छ त्यो उसको लागि चाहिँ आजभोलि चाहिँ हाम्रो जिन थेरापी आइसकेको छ। पहिला त हामी बोन म्यारो ट्रान्सप्लान्ट गर्ने भन्थ्यो। बोन म्यारो ट्रान्सप्लान्ट नेपालको कुराहरू अब यस्तै छ हेर्नु, नेपालभरिमा एकै ठाउँमा हुन्छ, त्यो पनि सिभिल हस्पिटलमा दुईवटा मात्र बेड छ। त्यो दुईवटा बेडमा पनि तपाईँको एकजना अपरेसन गरेपछि 18 दिन जति भर्ना हुनुपर्छ। अब कसै कसैलाई समस्या आयो भने त्यही 18 दुनी 36 दिन पनि बस्नुपर्ने हुनसक्छ। हेर्नु नेपालको अब त्यही त हो, धेरै चिकित्सक हुनुहुन्न, ठाउँ पनि धेरै छैन। अब त्यो भएको हुनाले अहिले चाहिँ हाम्रो प्र्याक्टिसमा वर्षभरिमा मलाई लाग्छ 12 दुनी 24, त्यही हाम्रो 18-20 जनाभन्दा धेरैको अपरेसन भएको देखिन्न। फेरि सिकल सेलकै मात्र अपरेसन गरौँ भन्ने हुँदैन हेर्नु। त्यो बोन म्यारो ट्रान्सप्लान्ट भनेको त तपाईँको थ्यालेसिमियाको पनि गर्न मिल्यो अथवा एप्लास्टिक एनिमियाको पनि, धेरैको उपचार भनेको बोन म्यारो ट्रान्सप्लान्ट हो। सिकलै सेललाई मात्र फोकस गर्न मिल्दैन। त्यो भएको हुनाले समस्या छ, लाइनमा बस्नुपर्छ। जस्तै म यहाँ चाहिँ पालो लिन गएँ, तपाईँको वर्षौँ वर्षसम्म चाहिँ बल्ल पालो आउँछ। फेरि यसको सिकलसेल के हुन्छ, जति छोटो उमेरमा चाहिँ हामीले चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गऱ्यौँ त्यति इफेक्टिभ हुन्छ। तर त्यसको लागि त अब के छ त, सर्वप्रथम त हामीलाई छ कि छैन भन्ने थाहा छैन। थाहा छ मलाई छ भनेर अब जबसम्म समस्या आउँदैन तबसम्म हामी जाँदा पनि जान्नौँ उपचारको लागि। र जब धेरै समस्या भइहाल्छ पालो कुर्न गाह्रो छ हेर्नुहोस्। र फेरि अर्को कुरा, सबै मानसिकता बनायो खर्चालु छ, कम्तीमा पनि 20-22 लाख खर्च भइ नै हाल्छ। 20-22 लाख हाम्रो थारू समुदायको हामी अब अलि त्यो समस्यै हुन्छ। उपचारको बेला एक्कासी त्यति धेरै रकम कहाँबाट जम्मा गर्ने, त्यो पनि हुन्छ। फेरि त्यति त अपरेसनको बेला लाग्ने सपोर्टिभ अलिअलि खर्च चाहियो। त्यो भएको हुनाले त्यसको लागि नेपाल सरकारसँग हामीले चाहिँ कुरा गर्दैछौँ, केही नभई वर्षमा 2-4 जनाको 8-10 जनाको त निःशुल्क गरिदिने गर्नुहोस्। त्यसमा पालो कुरेर भने त चित्त बुझाउँला। भोलिको दिन सकिन्छ भने अलि बजेट बढाएर अलि धेरै गराइदिनु होला। जसरी नेपाल सरकारले अहिले 1 लाखको सुविधा दिइरहेछ त्यसलाई हामीले बढाउँदै जाने हो र त्यसलाई विवाहमा गाभेर अझ धेरै सुविधा दिने प्रयास गर्दैछौँ। ती कुराहरू चाहिँ पोलिसीको हो, हामी पछि कुरा गर्दै गर्छौँ। र यो सर्ने कुरा जस्तै यो आइसकेपछि हामीले जान्नु पर्दछ। जस्तै यो सिकलसेल मैले अघि भनिहालेँ, आमाको गर्भमा हुने बेला थाहा पाउँछौँ भने नि मैले, प्रवृत्ति त्यहाँ पुगिसक्यो नि त। तर त्योभन्दा पहिला त हामीले के जान्नु पर्यो त, कसरी हुन्छ भन्ने कुरा मेन हो नि त। जस्तै यो भनेको बुढा श्रीमान, यो चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ है। यो भनेको श्रीमान, यो भनेको श्रीमती। मानव सिकलसेल भएको श्रीमान र सिकलसेल भएको श्रीमती बिहे गर्नुभयो। तर त्यसमा पनि मैले के भनेको थिएँ, सिकल सेललाई दुई किसिमले हामी बुझाउँछौँ भनेको थिएँ। एउटा चाहिँ सजिलो खालको सिकलसेल, अर्को गाह्रो खालको सिकलसेल। तपाईँहरूले बुझ्ने बेला त्यो हो। तर हामीले मेडिकल भाषामा सिकलसेल ट्रेट र सिकलसेल डिजिज भन्छौँ। तर तपाईँहरूले चाहिँ सजिलो खालको र गाह्रो खालको भनेर दिमागमा राख्नुहोस्। यो श्रीमान जो चाहिँ पुरुष जो श्रीमान हुनुहुन्थ्यो उहाँ चाहिँ सजिलो खालको सिकलसेल हो, र यो श्रीमती जो पनि यो पनि के थियो, सजिलो खालको सिकलसेल हो, गाह्रो खालको होइन, सजिलो खालको हो। भनेपछि उनीबाट मानौ 4 जना बच्चा जन्मे। मानौ मेरो बुढा र के अरे मेरो बुढी र म दुइटैलाई सामान्य खालको सिकलसेल छ भनेर बुझ्नुहोस्। हामीबाट मानौ 4वटा बच्चा जन्मे। कतिवटा बच्चा जन्मे? 4वटा जन्मे भने पहिलो सम्भावना भनेको एउटा स्वस्थ सिकलसेल नभएको जन्मिने सम्भावना हुन्छ 4वटा मध्ये, बुझ्दै हुनुहुन्छ नि। दोस्रो भनेको आफू जस्तै सामान्य खालको सिकलसेल भएको जन्मिने सम्भावना हुन्छ है। त्यसपछि भनेको अर्को आफू जस्तै सामान्य भएको अर्को पनि जन्मिने सम्भावना हुन्छ। तर 4वटा मध्ये एउटा चाहिँ 4 जना बच्चा जन्मियो भने एउटा चाहिँ गाह्रो खालको सिकलसेल जन्मिने सम्भावना हुन्छ। भन्न खोजेको बुझ्दै हुनुहुन्छ नि। यदि मलाई सामान्य खालको सिकलसेल छ, अर्को पनि सामान्य खालको सिकलसेल छ भनेपछि हामीबाट जन्मिने एउटा मात्र स्वच्छ जन्मिने रहेछ त नभएको, तिनटालाई त सिकलसेल हुनु नै रहेछ। त्यसमध्ये दुईटा सामान्य खालका हुँदा रहेछन् भने एउटा त गाह्रो खालको सिकलसेल भएको बच्चा पनि त जन्मिन सक्ने रहेछ नि त। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ र गाउँघरमा बुझाउन जरुरी छ। हामीले चाहिँ अब धेरै कुराहरूमा मलाई बोलाउनुहोस्, म त जतिखेर नै हाजिर छु। हेर्नुहोस्, तपाईँहरू कहिलेकाहीँ गाउँ समाजमा बसेको बेला ए यो सम्बन्धी ज्ञान लिउँ भन्ने तपाईँहरूलाई फिल भयो भने मलाई बोलाउनुहोस्, म जतिखेर नै हाल्छु। तपाईँहरूको नि आमा समूहमा यताउता कहिलेकाहीँ के गरौँ भन्ने हुन्छ भने चाहिँ पैसा छैन भने टेन्सन नलिनु होला, सरलाई भन्नु, सर हामी पुगिहाल्छौँ। त्यो कुरा चाहिँ जान्न र जनाउन जरुरी छ।
कसैले भन्न सक्नु, कसैले भन्न सक्नुहुन्छ यसलाई रोक्नुको लागि के गर्न सकिन्छ?
तल चारवटा बच्चा जन्मिएका छन्, चार मध्येमा दुई आमा बुवा जस्तै छन्, एउटा राम्रो छ, एउटा चाहिँ आमा बुवाभन्दा पनि बढी रोगी। यसलाई रोक्नको लागि के गर्न सकिन्छ? हाम्रो तर्फबाट के गर्न सकिन्छ? त्यो पनि ठिक भन्नुभयो। त्यो बाहेक अरू के गर्न सकिन्छ?
ल ठिक छ, म तपाईँहरूलाई एक्सप्लेन गर्छु है त, टाइम छोटो छ, अहिले एकछिनमा छलफल गरौँला। मानौ यो चाहिँ के छ त, सामान्य खालको सिकल सेल छ, सामान्य खालको सिकल सेल। मानौ श्रीमानलाई सिकल सेलै छैन, श्रीमानलाई छैन, मानौ श्रीमतीलाई छैन, उनीहरूले चारवटा बच्चा जन्मायो भने कस्ता बच्चा जन्मिन्छ? सिकल सेल भएको जन्मिन्छन् त? जन्मिन्नन्। यदि आमालाई सिकल सेल छैन, बुवालाई सिकल सेल छैन भने चाहिँ जन्मिने बच्चा सिकल सेल भएको जन्मिँदै जन्मिन्न। त्यो 100% ठोकुवा गर्नुहोस्। यो भनेको मैले बोले होइन कि अघि मैले जो सुरुमा अध्ययनको कुरा गर्दै थिएँ नि, यो विश्वमा भएको अध्ययन हो भन्न खोजेको बुझ्नुभयो नि। त्यो भएको हुनाले कहिले पनि हामी विवाह गर्ने बेला एउटा यो कुरामा ध्यान दिन जरुरी छ। र अर्को कुरा मैले भनिहालेँ, सामान्य अरू स्लाइड पनि होला त,
अरू छ अगाडि। त्यही हो।
ल ठिक छ, म यसैलाई बुझाइदिन्छु। पहिलो त सामान्य खालको दुइटै सिकल सेल भएको बुढाबुढी थियो नि त, योभन्दा अघिल्लोमा चारवटा बच्चा जन्मिँदा कस्तो हुन्छ भन्ने मैले भनेँ। अर्को कुरा तपाईँहरूले जान्नुपर्ने एउटा, जस्तै म पुरुष यानि कि म बाउ चाहिँ सिकल सेल गाह्रोवाला छ, के छ, गाह्रोवाला छ, र आमा जो चाहिँ सिकल सेलै छैन, सिकल सेलै छैन भनेपछि यदि मैले चारवटा बच्चा जन्मायो भने चारवटै चाहिँ कस्तो खालको बच्चा जन्मिने भयो त? सिकल सेल भएको तर सामान्य भएको। भन्नु खोजेको बुझ्नुभयो नि। जस्तै हाम्रो पहिला पहिला भन्थे गाउँघरमा, यदि सिकल सेल भएको छोरा या छोरी छ भने पहाडी समुदायसँग बिहे गराउने भन्थे नि। किन भन्थे भनेपछि पहाडी समुदायको मान्छेको त सिकल सेल हुँदैन। यदि मलाई या कोही हाम्रो थारू समुदायको गाह्रै खालको सिकल सेल छ तर पहाडी समुदायसँग बिहे गर्यो, अथवा कोही नभएको हाम्रै थारू समुदाय है, म पहाडी भन्दैन कि हाम्रै समुदायको सिकल सेल नभएकोसँग गऱ्यो भने जन्मिने बच्चाहरू त सामान्य बाला सिकल सेल भएर जन्मिन्छ। तर हुन्छ हुन्छ, त्यो पनि हाम्रो अध्ययनले हो। गाह्रो खालको सिकल सेल छ भनेपछि म मार्फत जतिवटा बच्चा बच्ची जन्मिन्छन् सिकल सेल त हुन्छ हुन्छ, तर गाह्रो कि सजिलो भन्ने कुरा बुढीमा भर पर्ने हो। भन्नु खोजेको बुझ्नुभयो नि।
तर बुढीलाई गाह्रो खालको छ भने
हो। अब अर्को कुरा अहिले आउँछ, यहाँ चाहिँ बुढीलाई छैन, बुढालाई गाह्रो छ, बुढीलाई पनि गाह्रो खालको छ भने तपाईँहरूले 100वटा जन्माउनु, 100का 100 सबै गाह्रो भएको जन्मिन्छ। भन्न खोजेको बुझ्नुभयो नि। यो कुरा चाहिँ जान्न जरुरी छ, पुरुषहरूले पनि बुझ्न जरुरी छ। तपाईँहरू त अब गाउँको भलमनसा टिचरहरू, तपाईँहरूको लेक्चर हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, यो कुरा त जान्न जरुरी छ। हेर्नुहोस्, यदि यो कुराहरू हामीले जानेनौँ भने भोलिको दिन हामीहरूलाई कसरी सिकाउने? जस्तै विवाह गर्ने बेला अहिले यो कुण्डली सिस्टम आएको छ, मैले त कुण्डलीको विरोधी हो हेर्नुहोस्, तर कुण्डली आफ्नो लागि त चाहिने रहेछ। नेपाल सरकारले नियम लगायो भने त ओपन भइहाल्छ, मानव अधिकार हनन हुन्छ, भोलिको दिन कसैले केस गर्यो भने अप्ठ्यारो हुन्छ। तर आफ्नो व्यक्तिगत सेफ्टीको लागि त हामीले त जान्न जरुरी रहेछ त, समाजको सेफ्टीको लागि समाजले जान्न त जरुरी रहेछ त। त्यो भएको हुनाले यो फर्मुलाहरू चाहिँ जान्न जरुरी छ है त।
अघि आइसक्यो।
अब यो यसमा के लेखेको छ म पढेर मात्र सुनाउँछु, मैले बोलिसकेँ होला सायद। यसमा के भन्छ भनेपछि यस्ता अर्धकोषयुक्त ट्रेट बोकेको व्यक्तिहरूमा सिकल सेल रोगको लक्षण देखा पर्दैन। भन्न खोजेको बुझ्नुभयो नि, जो सामान्य खालको सिकल सेल छ त्यसमा चाहिँ त्यति धेरै समस्याहरू आउँदैन। जो अघि आउने समस्या भनेको थिएँ नि, जन्डिसदेखि लिएर अरू अरू कुराहरू, घरिघरि रगत चढाउनु पर्नेदेखि लिएर हात खुट्टा दुख्ने समस्याहरू ट्रेटमा चाहिँ त्यति धेरै देखिँदैन, तुलनात्मक रूपमा रोगभन्दा लागेको भन्दा देखिँदैन। तर देखिन भन्दैमा समस्या हुँदैन भन्ने हुँदैन। कसैलाई सामान्य खालको सिकल सेल छ तर उसले खानपिनमा हेलचक्राइ गर्यो, पानी खाँदैन, खेलकुद मात्रै गर्छ, खानपिनमा ध्यान दिन्न, माछा मासु अथवा फलफुलहरू राम्ररी खान्न, एकदम पारिश्रमिक हुने खालको कामहरू गर्छ, खेतमा गएर काट्नेदेखि यताउता, तर आफ्नो ध्यानै छैन, त्यो हुँदैन। जति पसिना बग्यो त्यति पानी खानु पर्यो, जति वर्क गर्यो त्यति डाइटहरू पनि खान सक्यो, त्यो एउटा हो। सकेसम्म त्यो गर्नतिर किन जाने? यदि त्यस्तो सक्यो भने चाहिँ लक्षण देखिन्न। तर मलाई चाहिँ ट्रेड हो भन्दैमा दनादन सबै गऱ्यो भने त फेरि सेम रोग जस्तै हो। यो भनेको हाम्रो अनुभव हो, त्यो चाहिँ जान्न जरुरी छ। अनि जसलाई चाहिँ सिकल सेल छ, मैले अघि भनिसकेँ, 10 गुणा बढी चाहिँ मलेरिया रोगसँग लड्न सक्ने क्षमता राख्दछ। मैले भन्न खोजेको नर्मली मान्छेलाई मलेरिया सजिलै हुन्छ, तर जसलाई सिकल सेल छ उसलाई त्यति सजिलै मलेरिया हुँदैन। तर हुँदै हुँदैन भन्ने हुँदैन, 10 गुणा बढी चाहिँ कम हुने सम्भावना चाहिँ हुन्छ, अथवा चाहिँ अरूलाई चाहिँ सिकल सेलको भन्दा 10 गुणा बढी हुने सम्भावना हुन्छ। भन्नु खोजेको बुझ्नुभयो नि? त्यसरी बुझ्नु। सिकल सेल रोग एक पुस्ताबाट अर्को पुस्तामा स्थानान्तरण हुँदै जाने रोग भएकोले यदि दम्पति दुवैजनामा सिकल सेल होमोजाइगोट ट्रेट छ भने त्यस्ता दम्पतिमा जन्मे 4 जना, मैले भनिसकेँ,